जसले शक्ति केन्द्रहरूको चलखेलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्न पुगेका लोकमान सिंह कार्कीलाई पदमुक्त बनाउन मुख्य भूमिका खेले। जसले गिरीबन्धु टी स्टेटलाई अरबौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न सरकारले दिएको स्वीकृतिलाई सर्वोच्च अदालतमा लगेर बदर गराए। यी र यस्तै अनेकौं सार्वजनिक सरोकारका विषयमा रिट हालेर चर्चाको शिखरमा पुगेका कानुन व्यवसायी ओमप्रकाश अर्याल दुई दिने जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारको महत्त्वपूर्ण गृहसहित कानुन मन्त्री बन्न पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले 25 वर्षदेखि वकालतमा सक्रिय 48 वर्षीय ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएपछि उनको बारेमा सर्वत्र चर्चा भइरहेको छ। अहिलेको संवेदनशील राजनीतिक घडीमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न आइपुगेका अर्याल गुल्मीका हुन्। उनले ल क्याम्पसबाट कानुनमा स्नातक गरेर 2055 सालमा अधिवक्ता भए। त्यसपछि 2062-63 सालमा उनले ल क्याम्पसबाटै एलएलएम पनि गरे। अध्ययन सकिएपछि अर्यालले मानवाधिकार आयोगमा लामो समय कानुनी सल्लाहकार रहेर काम गरेका थिए। संवैधानिक कानुन व्यवसायी मञ्चको सदस्य हुँदै पछिल्लो समय अध्यक्ष समेत भए। यो मञ्च न्याय क्षेत्रमा सक्रिय संस्था हो। आफ्नो वकालत पेसाका 24-25 वर्षमा उनले केही चर्चित मुद्दामा काम समेत गरेका छन्। यसरी सरकारका विवादास्पद निर्णयमाथि प्रश्न उठाउँदै रिट हालेका अर्याल राजनीति र सार्वजनिक अभियानहरूमा पनि सक्रिय हुँदै आएका व्यक्ति हुन्। नेपाल बारमा उनी एमाले निकट प्रगतिशील कानुन व्यवसायी मञ्चमा सक्रिय थिए। 2047 सालपछि उनी रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीमा आबद्ध भए। साझा पार्टीमा विवादहरू चुलिन थालेपछि अर्यालले उक्त पार्टी पनि छोडिदिए। कुनै समय स्वास्थ्य क्षेत्रका व्यथिति विरुद्ध आन्दोलनमा ओर्लिएका डाक्टर गोविन्द केसीसँग पनि अर्यालले काम गरे। पछिल्लो 3 वर्षदेखि उनी काठमाडौँ महानगरका मेयर बालेन शाहको कानुनी सल्लाहकारको रूपमा सक्रिय थिए। जेनजी पुस्ताले गरेको आन्दोलनपछि आन्दोलनकारी सेना र राष्ट्रपतिबीच कुराकानीमा पनि उनी सक्रिय देखिए। पछि प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्त गर्ने क्रममा राष्ट्रपति पौडेलसँग वार्ता गर्न उनी संलग्न थिए। कार्की प्रधानमन्त्री भएपछि महान्यायाधिवक्ता तथा मन्त्रीहरूको नियुक्तिमा अर्यालले सघाइरहेका थिए। उनलाई चिन्नेहरू अर्याल कानुनी शासनका पक्षपाती भएको बताउँछन्। उनले सुरुवातदेखि नै भ्रष्टाचार विरुद्ध काम गर्दै आएका छन्। सरकारका विवादास्पद निर्णयलाई प्रश्न गर्दै न्याय प्रक्रिया मार्फत सच्याउन भूमिका खेलेका अर्याललाई न्याय क्षेत्रमा कतिपयले प्रशंसा र कतिले आलोचना पनि गर्छन्। तारिफ गर्नेहरूले उनका रिट, अभियान र कानुनी शासनप्रतिको प्रतिबद्धता उल्लेख गर्छन्। आलोचना गर्नेहरूले अर्याल चर्चाको पछि लाग्ने, औसत कार्यक्षमता भएका र महत्वाकांक्षी व्यक्ति भन्ने गर्छन्। तारिफ र आलोचनाकै बीचमा अर्याल अहिलेको सङ्कटग्रस्त समयमा गृह र कानुन मन्त्री बनेका छन्। 6 महिनामा चुनाव गराउन चाहिने वातावरण निर्माणमा उनले कसरी काम गर्छन्, उनको पहिलो परीक्षा त्यही हुनेछ। गृह र कानुन मन्त्रालय सम्हाल्न आइपुगेका अर्यालको काँधमा सङ्क्रमणकाल व्यवस्थापन गर्ने सन्दर्भमा निकै महत्त्वपूर्ण जिम्मेवारी आएको छ। जेनजीको आन्दोलनका क्रममा प्रहरीको खस्किएको मनोबल बढाउने, गृह प्रशासन अन्तर्गत ध्वस्त भौतिक संरचना पुनर्निर्माण गर्ने, विधिको शासन स्थापित गर्ने, संविधानको मर्म र भावना अनुरूप कानुन व्यवस्थामा सुधार गर्दै निर्वाचन सम्पन्न गर्ने दायित्व त्यति सहज देखिँदैन। राजनीतिक दलहरूले थिलो थिलो बनाएको प्रहरी सङ्गठनलाई मजबुत बनाउन पनि उत्तिकै चुनौती छ। भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनीका कारण सर्वोच्च अदालत समेत खण्डहर बन्न पुगेको छ। अहिले सर्वोच्च भवनको अस्थिपञ्जर र खरानी बाहेक केही बाँकी छैन। यो अवस्थामा न्यायको धरोहरलाई उठाउन अर्यालले खेल्ने भूमिकाको प्रतीक्षामा आम न्यायमूर्ति छन्। यसमाथि न्यायालयको नेतृत्व गरिसकेकी सुशीला कार्की नै प्रधानमन्त्री छिन्। त्यसैले न्यायिक सर्वोच्चता कायम गर्न सरकार संवेदनशील हुन्छ कि भन्ने विश्वास बढेको देखिन्छ। सङ्क्रमणकालीन अवस्थामा अर्यालसँग न्यायालयको पुनर्संरचना गर्दै इतिहास रच्ने अवसर छ। त्यसको सदुपयोग कसरी गर्छन् भन्ने कुरा उनले गर्ने कामले देखाउनेछ। न्यायालयमा भ्रष्टाचारका साथै विकृति र विसङ्गति रहेको सर्वोच्च अदालतले बनाएको समितिले औँल्याइसकेको छ। न्यायालय सुधारका लागि पटक पटक बन्ने त्यस्तो प्रतिवेदन कार्यान्वयन हुन सकिरहेको छैन भने अर्कोतर्फ न्यायाधीश नियुक्तिको विषय सधैँ पेचिलो बन्ने गरेको छ। न्याय परिषद ऐन संशोधन र न्यायाधीश नियुक्तिको विषय राजनीतिक दलको भागबण्डाका आधारमा हुँदा न्यायालयको साख गुमिरहेको भन्ने भाष्य निर्माण भइरहेको छ। यसलाई चिर्नका लागि पनि अर्यालले निकै सुझबुझपूर्ण नेतृत्व दिन सक्नुपर्ने हुन्छ। अदालतमा न्यायाधीश नियुक्तिमा हुने राजनीतिक भागबण्डा र त्यसले वर्षौंदेखि मुद्दामा पारिरहेको प्रभाव नजिकबाट नियालेका अर्यालले पक्कै पनि आफ्नो नयाँ योजना बनाएर अघि बढ्नेछन्। केपी ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक आयोगको 52 जना पदाधिकारी नियुक्तिमा न्यायालयले गरेको फैसलापछि उनले अदालतले जग हल्लिएको भनेर टिप्पणी गरेका थिए। अब त्यो हल्लिएको जगलाई रेट्रोफिटिङ गर्ने कि नयाँ संरचना निर्माण गर्ने भन्नेबारे निर्णय गर्ने तहमा उनी आफै पुगेका छन्। न्यायपालिकामा हुने विसङ्गति न्यायाधीश नियुक्तिबाट सिर्जना भएकाले योग्य मध्ये योग्यतम व्यक्तिलाई वस्तुनिष्ठ र पारदर्शी ढङ्गबाट नियुक्त गर्नुपर्छ।
कानुन मन्त्रीले न्यायाधीश नियुक्तिमा आमूल परिवर्तन गर्न सक्छन्। शक्ति केन्द्र र जिम्मेवार पदाधिकारीहरूको संरक्षणमा न्यायपालिकामा भ्रष्टाचार व्याप्त छ भन्ने जनगुनासो मात्रै होइन, सर्वोच्चकै प्रतिवेदनले पनि त्यसलाई स्वीकार गरिसकेको अवस्था छ। राजनीतिक दलको भागबण्डामा नियुक्त हुने न्यायाधीशका कारण न्यायालयको विकृति अन्त्य हुन नसकेको भन्दै विगतमा टिप्पणी गर्दै आइरहेका अर्यालले त्यसको सम्बोधन कसरी गर्लान् भन्ने हेर्न बाँकी छ। अहिले न्याय परिषदमा राजनीतिक दलले नियुक्ति गरेका सदस्य छन्। यस्तो अवस्थामा कानुन मन्त्रीले अघि सारेको रोडम्याप अनुसार सुधारका काम कसरी अघि बढ्ला भन्ने पनि आम चासोको विषय बनेको छ। बिचौलियाको कारण अदालतमा भ्रष्टाचार बढेको भनेर लामो समयदेखि चर्चा हुँदै आएको हो। यसको नियन्त्रणका लागि छुट्टै कानुन ल्याउनु पर्नेछ। फौजदारी मुद्दाको अनुसन्धान गर्न वैज्ञानिक पद्धति लागू गर्नुपर्ने, कानुन व्यवसायीले लिने पारिश्रमिक बापत पक्षलाई रसिद नदिने, न्यायाधीश र फाँटमा मिलाउँछु भन्दै अतिरिक्त रकम असुल गरेको, आफूले लिएको मुद्दा जसरी पनि जित्नुपर्ने मान्यता राख्ने गरेको कारण विकृति बढेको छ। कानुन व्यवसायीले आफ्नो आम्दानीको अभिलेख राख्नुपर्ने, लिएको पारिश्रमिकको रसिद दिनुपर्ने आदि विभिन्न समितिले सुझाएको पाइन्छ। यी कुराको सम्बोधन गर्न कानुन मन्त्री कति सफल हुन्छन् भन्ने विषयले सरकारको प्रभावकारिता मापन गर्न समेत अर्थ राख्नेछ।